च्यानल कस्मेटिक नेपाल। तपाई सामु मैले आज एउटा फेरि नयाँ भिडियो लिएर आइसकेको छु। त्यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले। आज मैले एउटा भिडियो लिएर आइसकेको छु जोएको पपया सनस्क्रिन, जसको SPF छ 25। यसको बारेमा आज हामी कुरा गर्नेछौँ। यसभन्दा अघि मैले आस्टाबेरीको SPF 40 र SPF 50 versus गराएर एउटा भिडियो हालेको थिएँ। त्यसमा चाहिँ धेरै नै 80% जतिले मलाई यसले राम्रो काम गरेन, यसले चाहिँ मेरो फेसमा चाया पते आयो हैन, त्यसपछि अनि मेरो पसिना बढी आयो, अनि त्यसपछि त्यो सबै निख्रियो भन्ने जस्तो कुरा गर्नुभयो। त्यो चाहिँ तपाईँको स्किनहरूलाई सुट नगरेको हुन सक्छ, अथवा यो गर्मीमा ओइली स्किनहरूको लागि तपाईँको फेसमा ओइली स्किनलाई त्यसले सुट नगरेको हुन सक्छ, स्पेसल्ली है तपाईँको फेसमा धेरै नै तेल जस्तो निस्किने भएकोले त्यसले सुट नगरेको हुन सक्छ। अनि त्यसमा चाहिँ फर अल स्किन टाइप्स लेखे पनि त्यो ओइली स्किनको लागि चाहिँ राम्रोसँग एब्जर्ब नगरेको हुन सक्छ है। अनि यदि तपाईँको फेसमा त्यस्तो भएको छ भने त्यो लगाउन छोडिदिनुहोस्। तपाईँको फेसमा कुन सुट गर्छ त्यही अनुसारको क्रिमहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। अनि आज त्यसैमा कुनै कुनै समूहले चाहिँ यो भन्दा आस्टाबेरी भन्दा चाहिँ पपया नै ठिक भन्ने जस्ता कुरा गर्नु भएको थियो। त्यसकारण मैले आज पपयाको एउटा भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मसँग छ आज पपयाको SPF 25+ PA++ वाला। अनि यसको बारेमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ, यसको टेक्स्चरको बारेमा, यो भित्रदेखि कस्तो हुन्छ अनि यसको विशेषताको बारेमा, र यसलाई आज हामी हाम्रो पसलमा बेचाइ अनुसार अनि त्यसपछि आफ्नो पर्सनल युज अनुसार यसलाई हामी आज कति नम्बर दिन्छौँ त रेटिङ दिने गर्दछौँ। यदि तपाईँले पनि युज गर्नु भएको छ भने यस्तै नै रेटिङ दिनुहोला। अनि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी यसको टेक्स्चर हेर्नेछौँ। सुरुमा यहाँ देख्न सक्नुहुन्छ मसँग छ जोएको पपया सनस्क्रिन, जसको SPF छ 25 PA double plus। यहाँ देख्न सक्नुहुन्छ यसको मूल्य चाहिँ 145 IC मा कन्भर्ट गर्नु पर्दाखेरि यो चाहिँ 232 रुपियाँ जति हुन्छ नेपाली मार्केटमा। यो आइटम जहाँ पनि नेपाली मार्केटमा कस्मेटिक दोकानहरूमा जहाँ पनि एभाइलेबल हुन्छ। अनि यसको सेल्फ लाइफको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 3 वर्षको हुन्छ यसको सेल्फ लाइफ चाहिँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब यसको हामी टेक्स्चरको बारेमा कुरा गर्नेछौँ। यसको भित्रदेखि टेक्स्चर कस्तो हुन्छ र यसलाई लगाउँदा फेरि है कति छिटो एब्जर्ब गर्छ गर्दैन, अथवा यो कुन फ्लेभरमा छ, कुन फ्लेभर तपाईँले देख्न नै सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पपया फ्लेभर। अब यसको बास्ना कस्तो आउँछ र भित्रदेखि कस्तो हुन्छ हामी त्यो कुरा गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो हल्का खोल्दाखेरि चाहिँ हल्का स्मेल फ्रेग्रेन्सहरू आइराख्ने हुन्छ यसमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ मैले यो थोरै लगाइसकेको छु पपयाको जोय सनस्क्रिन। अब चाहिँ यसलाई म यसमा रब गर्छु हातमा। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हल्का है ओइली फर्ममा टाइपको छिटो एब्जर्ब चाहिँ भएको छैन है। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, अझै पनि तपाईँले यसमा सेतो व्हाइट फर्ममा चाहिँ देख्न सक्नुहुन्छ यसको क्रिमहरूलाई यस्तो रब गर्न पर्ने हुनेछ। SPF 40 को चाहिँ स्ट्रबेरी चाहिँ छिटो ऊ भएको थियो यहीभन्दा अघि। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यस्तो बेर रब गर्न पर्ने हुनेछ, छिटो एब्जर्ब नगरे पनि, तर यो राम्रोसँग एब्जर्ब त हुने रहेछ यसो बेरमा रब गरिसकेपछि। यहाँ देख्न सक्नुहुन्छ। अनि यसको फ्रेग्रेन्स यहीँसम्म आएको छ है, राम्रोसँग फ्रेग्रेन्स राम्रो नै आएको छ यसको फ्रेग्रेन्स, यहाँ देख्न सक्नुहुन्छ। अनि यसले तपाईँको स्किनलाई व्हाइट चाहिँ गराउन है, तपाईँको स्मुथ स्किनहरू स्मुथ गराउने कुरा भइहाल्यो है। तर तपाईँको स्किनहरूलाई व्हाइटनिङको लागि चाहिँ, व्हाइटनिङ पर्पजको लागि चाहिँ तपाईँले युज नगर्नु होला। सनस्क्रिन भनिसकेपछि सनस्क्रिन नै हुन्छ, घामदेखि जोगाउने भन्ने चाहिँ हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ स्मुथ गराउँछ है पपयाको जोय सनस्क्रिनले। यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गरिरहेका छौँ जोएको पपया सनस्क्रिन, जसको SPF छ 25। SPF को मतलब तपाईलाई घामदेखि कतिसम्म सुरक्षित गर्दछ भन्ने कुरा हुन्छ, सन प्रोटेक्सन फ्याक्टर। यो चाहिँ मैले बारम्बार भनिरहेको कुरा हो। SPF 20 को मतलब तपाईको छालाहरूलाई 91, 92, 93% जति यसले घामदेखि जोगाउँछ भन्ने हुन्छ। अनि यसको PA double plus है, PA double plus भनिसकेपछि तपाईलाई मोडरेट UVA UVB protection दिन्छ यसले। अनि यसको बारेमा कुरा गर्नु, यसमा भिटामिन बी, सी र ई हुन्छ, जसले तपाईको छालालाई स्कार्सहरूबाट जोगाउँदछ। हल्का स्कार्सहरू छ भने चाहिँ त्यसलाई रिमुभ गर्दछ। अनि तपाईको फेस एजिङ टाइपको है, एजिङ टाइपको भन्दाखेरि तपाईको छालाहरूमा लाइनिङ बस्ने अथवा चाउरिने भन्छ त्यस्तोलाई, त्यस्तो टाइपको भएको छ भने चाहिँ त्यसलाई पनि हल्का है तपाईको त्यस्तो नदेखाउने कोसिस गर्दछ यसले। अनि भिटामिन बी, सी र ई को काम त्यही नै हो। अनि यसले फेस तपाईको डल देखाएको छ भने चाहिँ त्यसको लागि चाहिँ धेरै नै राम्रो काम।
गरेको हुन्छ। यसले चाहिँ तपाईको फेसहरूलाई रिफ्रेश गराउनका लागि चाहिँ धेरै नै राम्रो गरेको हुन्छ। अनि यसको बारेमा अब हामी कुरा गर्नेछौँ रेटिङ दिनेको। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हामीले यसको टेक्स्चरको बारेमा कुरा गर्यौं, यसको फाइदाहरूको बारेमा कुरा गर्यौं, अनि यसको आज अब हामी यसलाई रेटिङ दिनेको बारेमा कुरा गर्नेछौँ। आज हामी आफ्नो पर्सनल युज अनुसार, यो बेचाइ अनुसार र ग्राहकहरूको सजेस्ट अनुसार हामीले यसलाई कति नम्बर दिन्छौँ त है। यहाँ देख्न सक्नुहुन्छ आज छ मसँग 60 ml को जोयको पपया सनस्क्रिन, जसको फ्लेभर पपयामा छ। यसलाई आज हामी कम्पेयर गर्दाखेरि स्ट्रबेरीसँग कम्पेयर मैले एउटा भिडियो लिएर आउँला। यसलाई आज यतिकै सिंगलमै यसलाई नम्बर दिनु पर्दाखेरि आज हामी यसलाई 10मा 9 दिन्छौँ, किनभने यसको चाहिँ योभन्दा अलि सानो प्याकमा है एउटा 30 ml को प्याक आउँछ, 30 ml नै योभन्दा एउटा सानो प्याक आउँछ हो। त्यसलाई त्यो चाहिँ हाम्रो मार्केट, हाम्रो पसलमा धेरै नै बिक्ने है, सनस्क्रिनमा सबैभन्दा बिक्ने भनेको हामीसँग त्यही नै हो, जोयको पपया सनस्क्रिन। त्यसकारण हामीले अनि यसले काम गर्ने पनि राम्रो नै भएर अनि तपाईहरूको कमेन्ट अनुसार पनि मैले एउटा भिडियो बनाएको छु, किनभने तपाईहरूले जोयको पपया सनस्क्रिन नै राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो र अब तपाईहरूले युज गर्नु भएको छ भने यसलाई कति नम्बर दिनुहुन्छ तपाईले पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। यदि मेरो च्यानलमा तपाई पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.